होइन,
त तपाईँ 15 अर्ब छुट दिने तपाईँहरूले हो, तपाईँहरूले हो।
हामीले हो, मैले हो, तपाईँहरूले हो नि। अहिले जो डाइरेक्ट छोडिदिइराख्नुपर्छ भनेर पटक पटक गरिराख्नु भएको छ त, पटक पटक छोडिराख्नु भएको छ।
अनि कुन सरकार थियो वैशाख 27 गते? कुन सरकार थियो?
धम्की नदिनु।
उल्टो उल्टो कुरो गर्नु भएन क्या। हजुर, कहाँ
उल्टो कुरो गर्नु भएन। सभापतिलाई नोट अफ डिसेन्ट लेख्नु, सबै गर्नु,
कहाँ सभापतिले धम्की दिएको? कहाँ दिएको छ सभापति? हाम्रो आफ्नो कुरा राख्दैनौँ, कसैले धम्की दिएको छैन।
धम्की नदिनु।
अनि तपाईँ निर्णय गर्न किन डराउनुहुन्छ भनेको?
निर्देशन गरिदिएको, अदालतले गरिसकेको निर्णय तपाईँ फेरि किन उल्टाउन खोज्नुहुन्छ?
कसले उल्टाउँछ?
तपाईँ त्यही देखिरहेको छु त।
कहाँ निर्णय भयो?
होइन, त्यही सारमा 5 दिनभित्रमा ल्याउँछ नि एउटा निर्णय तपाईँले गर्ने त होइन, पहिले नै निर्णय गरिसकेर उठाउँ भनेर उद्योगपतिहरूसँग, अब तपाईँ फेरि निर्णय गर्ने क्या होइन?
होइन, तपाईँ निर्णयसँग किन डराउनु भएको? निर्णय त गर्ने त उठा भन्ने हो, उठा भन्ने हो, उठा भन्ने हो।
उठो उठा एउटै शब्द लेखिदिइहाल्नु नि त।
उठा भन्न तपाईँ किन डराएको?
अहिले नै एउटै होइन, एउटै शब्द लेखौँ नि त अहिले नै। पहिले गरेका कहाँ हुन्छ भन्नु नि त नि।
किन लेख्नु हो? तपाईँले भन्ने बित्तिकै लेख्ने हो? तपाईँले भन्ने बित्तिकै लेख्ने हो?
सभापतिले रुटिन गरिरहेछ अनि उसले के अरे
तपाईँले भन्ने बित्तिकै लेख्ने हो र?
किन तपाईँले भन्ने बित्तिकै हुन्छ त?
एक्लै निर्णय भन्ने हुन्छ?
त्यस्तो कुरा नगर्नुहोस्।
तपाईँहरूले भन्ने बित्तिकै होइन, किन किन
तपाईँ नआत्तिनु होला, सत्य आउँछ।
एक्लैले त्यही निर्णय
तपाईँ नआत्तिनु होला, तपाईँ नडराउनु होला, सत्य आउँछ।
हामी तपाईँसँग गफ गरे होइन, सभापतिज्यूसँग कुरा गर्छु, संसदीय होइन, मैले डराएको होइन, तपाईँहरूलाई किन लाग्यो यसो?
सत्य आउँछ, तपाईँ नडराउनु होला। तपाईँ डराउनु भएको। छलफल गरेर आउने बैठकमा निर्णय गर्ने गरी
अलिकति यस कुरामा चाहिँ
होइन, ठिक छ, हामी 2 दिनको समय मागेर हुन्छ, दिन्छ दिन्छ दिन्छ।
होइन, अलिकति यो कुरामा अलिकति केही राखौँ, मैले अलिकति राखौँ,
होइन, लम्ब्याएर के फाइदा छ? होइन, किन राख्नु र? कुरा यिनै होइन, होइन, के गरौँ?
होइन, अलिकति जस्तो राखौँ,
होइन, त्यसो हुँदा ठिक छ, आवश्यकता परेछ भने, केही छ भने सोचौँला न।
अलिकति राखौँ, अलिकति राखौँ। सभापति केही छ कि केही छ?
होइन, किन राख्नु भन्नु के विषय कि भन्नु नि त ल।
हो सभापति महोदय, मेरो पटक पटक अहिले पनि भनाइ छ। अब सारमा चाहिँ तपाईँहरू सबै निर्णय गर्न खोज्नुहुन्छ, पहिलेका उल्ट्याएर सबै चाहिँ मलाई केही भन्नु छैन, एकैछिन म यो पनि केही छैन, किनभने हामीले जनताका पैसाहरू उठाउनुपर्छ भन्ने मान्यता छौँ, यसमा कोही फरक छैन। तर तपाईँको भाषाले के प्रयोग गर्यो भने टिओडी पटक पटक भनिरहेको छ, टिओडी छैन कि छैन भन्नुहुन्छ भाषाले। उहाँहरूको त मलाई त लाग्दैन, उहाँले अघि कुलमानजीले के भन्नु, टिओडी सहितको छ। तपाईँहरूको चाहिँ के भन्नुभयो, मिनेटको आधारमा 15 मिनट आधा घन्टा उनीहरू त्यो पनि छ, धेरै फाइल छ भन्दा यसको आशय के हो नि?
अनि तपाईँ प्राधिकरणको सबै जान्नुहुन्छ?
होइन, एक म त किन जान्ने, मलाई उहाँले भनिसकेपछि मैले त्यही भनिरहेको छु त।
सबै त्यहाँ प्राधिकरणमै जाने जस्तो गर्नुभयो।
तपाईँहरू प्राधिकरणको कुरामा चाहिँ एकदम विमति राख्नुपर्ने, उद्योगपतिहरूको चाहिँ पक्षमा जस्तो देखिनु नि त, त्यो त हो नि त।
होइन होइन, तपाईँ किन त्यस्तो, तपाईँ यसरी मिसप्लेस नगर्नुहोस्।
होइन होइन, त्यो होइन, मैले त्यही त मैले
तपाईँ होइन, न न न न न न तपाईँ भाषालाई मिसप्लेस नगर्नुहोस्।
किन गर्दिनँ र?
तपाईँ अहिले पनि तपाईँले
तसर्थ 5 दिनभित्र जो पहिलेकै समितिले यसो गर्नु नि त, यत्रो लेख्नु पर्ने, पहिलेकै समितिले कार्यान्वयन गर्दा भइगयो नि।
होइन होइन, किन र तपाईँ मिसप्लेस नगर्नुहोस्।
सरकारले गरेका काम किन गर्दिनँ, किन गर्दिनँ?
तपाईँले के भन्नुभयो अहिले सुन्नु पहिला, पहिला सुन्नु न, गलत कुरो स्वीकार्दिनँ, गलत कुरो स्वीकार्दिनँ।
सरकारले गरेका काम, पहिले गरेका कामहरू गर्नु होइन, कहाँ गलत कुरा हो?
बहस नगरौँ न, बहस।
पहिले प्रश्न गर्न पाउने त। तपाईँले चाहिँ पहिलेका समितिका चाहिँ निर्णयलाई त्यही कार्यान्वयन गरिदिउँ न, एकै शब्दमा एउटै समितिमा गरिदिउँ न।
हो, बुझे त। होइन, तपाईँले भनेको के?
होइन, त्यही त पहिले मैले भनिसकेँ त, उठाउनु पर्ने उद्योगपतिहरूको पैसा बक्यौदा पैसा उठाउनु पर्छ।
तपाईँले भनेको के त? तपाईँ किन डराउनु किन भएको भन्नु त? हो,
ए सुन्नु न, तर के हो भने पहिलेकै उपसमितिले गरिसकेपछि फेरि यसलाई चाहिँ अर्को चाहिँ लाल आयोगले चाहिँ गरिसकेको तपाईँलाई विभिन्न आयोगले गरी फेरि त्यसलाई तोडमोड गर्न खोज्दै हुन्छ।
तपाईँ डराउनु चाहिँ किन भएको? अनि त्यही त, तपाईँ डराउनु किन भएको?
हामी किन डराउँ? तपाईँहरू किन डराउनु भयो? उठाउनु पर्ने उद्योगपतिहरूको पैसा होइन, उद्योगपतिको पैसा उठाउनु पर्दैन।
त्यही त, तपाईँ सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, यस्तो
वाद विवाद गर्दाखेरि ठिक रहेछ सभापति।
जसरी तपाईँहरू त्यो लागिराख्नु भएको छ किन?
यस्तो यस्तो गलत व्याख्या नगर्नु, यस्तो व्याख्या नगर्नु।
होइन,
त तपाईँहरूले 15 अर्ब छुट दिने तपाईँहरूले हो, तपाईँहरूले हो।
हामीले हो, मैले हो, तपाईँहरूले हो नि। अहिले जो डाइरेक्ट छोडिदिइराख्नुपर्छ भनेर पटक पटक गरिराख्नु भएको छ त, पटक पटक छोडिराख्नु भएको छ सभापतिज्यू।
अनि कुन सरकार थियो वैशाख 27 गते? कुन सरकार थियो? यस्तो कुरा गर्नुहुन्छ तपाईँले?
तपाईँहरूले पटक पटक छोड्न खोज्दै हुनुहुन्छ।
त्यसो हुँदा यस्तो कुरा नगर्नु। त्यसो हुँदा 5 दिनभित्र
संसदीय मर्यादामा
संसदीय मर्यादामा बस्नु होइन, संसदीयमा तपाईँ सभापतिले मात्रै निर्णय गर्ने होइन, यो होइन, सभापतिले निर्णय गर्ने हामी तपाईँले हो, तपाईँ गर्न मन लाग्छ गर्नु न।
आउने बैठकमा आउने हो, सभापतिले मात्रै भनेको छैन, तपाईँले मात्रै पनि होइन। तपाईँ किन आत्तिएको? तपाईँ नआत्तिनुहोस्, सत्य जे हो त्यही आउँछ, तपाईँ नडराउनु, तपाईँ नडराउनु।
हामीले के उद्योगपतिहरूको पैसा उठाउनुपर्छ भनेर होइन, होइन, किन राख्नु म? तपाईँलाई किन लाग्छ? पहिलेको नै उठाउने कुरा गरिरहेको छ, पहिलेदेखि नै निर्णय गरिसकेको, त्यो तपाईँलाई चाहिँ सरकारले ओन गरिसकेको सबै चाहिँ समिति निर्देशन गरिदिएको, अदालतले गरिसकेको निर्णय तपाईँ फेरि किन उल्टाउन खोज्नुहुन्छ?
त्यसो हुँदा मान्यज्यूहरूसँग मेरो आग्रह के हो भने भाइ 5 दिन तपाईँ निर्णय गर्न किन डराउनुहुन्छ भनेको? कसले उल्टाउँछ?
तपाईँ त्यही देखिरहेको छु त।
कहाँ निर्णय भयो?
होइन, त्यही सारमा 5 दिनभित्रमा ल्याउँछ नि एउटा निर्णय तपाईँले गर्ने त होइन, पहिले नै निर्णय गरिसकेर उठाउँ भनेर उद्योगपतिहरूसँग, अब तपाईँ फेरि निर्णय गर्ने क्या होइन?
होइन, तपाईँ निर्णयसँग किन डराउनु भएको? निर्णय त गर्ने त उठा भन्ने हो, उठा भन्ने हो, उठा भन्ने हो।
उठो उठा एउटै शब्द लेखिदिइहाल्नु नि त।
उठा भन्न तपाईँ किन डराएको?
अहिले नै एउटै होइन, एउटै शब्द लेखौँ नि त अहिले नै। पहिले गरेका कहाँ हुन्छ भन्नु नि त नि।
किन लेख्नु हो? तपाईँले भन्ने बित्तिकै लेख्ने हो? तपाईँले भन्ने बित्तिकै लेख्ने हो?
सभापतिले रुटिन गरिरहेछ अनि उसले के अरे एक्लै
तपाईँले भन्ने बित्तिकै लेख्ने हो र?
किन तपाईँले भन्ने बित्तिकै हुन्छ त?
निर्णय भन्ने हुन्छ?
त्यस्तो कुरा नगर्नुहोस्।
तपाईँहरूले भन्ने बित्तिकै होइन, किन
तपाईँ नआत्तिनु होला, सत्य आउँछ।
एक्लैले त्यही निर्णय
किन हामी तपाईँसँग गफ गरे होइन, सभापतिज्यूसँग कुरा गर्छु।
तपाईँ नआत्तिनु होला, तपाईँ नडराउनु होला, सत्य आउँछ।
संसदीय
सत्य आउँछ, तपाईँ नडराउनु।
मैले डराएको होइन, तपाईँलाई किन लागेको छ?
तपाईँ डराउनु भएको
उद्योगपतिको पैसा उठाउनुपर्छ भन्दा तपाईँलाई के आपत्ति हो?
त्यसो हुँदा मान्यज्यूहरू, आगामी बैठकमा 5 दिनभित्र हामी हाम्रा चाहिँ विषयवस्तुहरूको प्रस्ताव तयार गर्छौँ र आगामी बैठकमा निर्णय गर्ने गरी अर्को
जतिखेर पनि तपाईँले उ गरिराख्नु भएको छ। उद्योगपतिलाई छुट दिने कुरा हुँदैन।
बैठक चाहिँ सूचना आएपछि बस्ने गरी आजको बैठक स्थगित हुन्छ।
त्यही बेला भन्नु, त्यही बेला भन्नु, नोट अफ डिसेन्ट लेख्नु,
सबै मान्यज्यूहरूमा हार्दिक धन्यवाद।
निर्णय चित्त बुझेन, नोट अफ डिसेन्ट लेख्नु, धम्की नदिनु।
उल्टो उल्टो कुरो गर्नु भएन क्या।
हजुर, कहाँ धम्की दिएको?
धम्की नदिनु, सभापतिलाई धम्की नदिनु, नोट अफ डिसेन्ट लेख्नु, सबै गर्नु,
कहाँ सभापतिलाई धम्की दिएको? कहाँ दिएको छ सभापतिलाई? हाम्रो आफ्नो कुरा राख्दैन, कसैले धम्की दिएको छैन।
धम्की नदिनु। तपाईँसँग अधिकार छ, विरोध गर्ने अधिकार छ, नोट अफ डिसेन्ट लेख्ने अधिकार छ।
ठिक छ, गर्नु न, प्रक्रियागत गर्नुहोस्, नभाग्नु,
सभापतिलाई
हामीले
प्रक्रियागत गर्नु न, नभाग्नु।
थाकिसकेको छौँ।
अब म बोल्दिनँ।
सबै प्रमाणहरू सङ्कलन गरेर सार्वजनिक लेखा समितिले गर्न चाहिँ के सक्छ त भन्दा यी सबै प्रमाणहरू सङ्कलन गरेर फेरि पनि हामीले नेपाल सरकारलाई यो यसकारण यो तथ्य, यो कानुन र यो प्रमाणका आधारमा यी विषयवस्तुहरू संलग्न भएको यो डकुमेन्ट सार्वजनिक लेखा समितिले तयार गरिदियो। अनुसन्धान गर्नुपर्ने विषयहरू तपाईँ अनुसन्धान गर्नुहोस्, हाम्रो काम अनुसन्धान गर्ने होइन। त्यसो भए यो तथ्य र प्रमाणका आधारमा यो चाहिँ पैसो असुल गरियोस् भन्न सक्ने हो हामीले। हामी आफैले प्रहरी बोलाएर पठाउने होइन, हामी आफैले अनुसन्धान गर्ने होइन। त्यसकारण यहाँ आज उठेको प्रश्नमध्ये एउटा प्रश्न चाहिँ भोलि यो चाहिँ टिओडी डाटाको मिटरको प्रष्टता के हो प्राधिकरणसँग माग गर्ने र चाहिँ मान्यज्यूहरूसँगलाई मेरो आग्रह के हो भने प्राविधिक विषयहरू सधैँ हामी सिद्धान्तमा मात्रै छलफल गऱ्यौँ, ठिक छ होइन, माग गर्ने चाहिँ अनि माग गर्ने र सम्पूर्ण डकुमेन्टहरू तयारी गर्ने। यो 3 दिनभित्र म मान्यज्यूहरूसँग के आग्रह गर्न चाहन्छु भने तपाईँहरूसँग भएका प्राविधिक प्रमाणहरू, कानुनहरू, यो बिचमा चाहिँ विभिन्न समितिले गरेका निर्णयहरूलाई चाहिँ कार्यान्वयन नगरिएका विषयवस्तुहरू र तपाईँलाई लागेका धारणाहरू चाहिँ सचिवालयलाई उपलब्ध गराइदिनुहोस् र चाहिँ सचिवालयले ती बेसमा 3 दिन प्राप्त गरेका डकुमेन्टको आधारमा सचिवालयले एउटा डकुमेन्ट तयार गर्छ।
हुन्छ। सभापति, 5 दिनको दिन 2 दिन बितै छ नि।
पहिले मैले सक्छु
सचिवालय बिदा छ, आइतबार बिदा छ, प्रमाण कहाँ आखिर त कुन अफिस छ?
होइन,
होइन, 3 वर्किङ डेज।
होइन, 3 वर्किङ डेज हो।
होइन थ्री होइन, आइतबार सोमबार माग गर्ने
होइन, आइतबार बिदा छ, सरकार घोषणा गरिसक्यो, मच्छिन्द्रनाथको बिदा छ।
होइन, पर्दैन।
बिदा भइसक्यो, सरकार निर्णय आइसक्यो भनेपछि
हामीले यत्रो समय नलाउँ न,
होइन डाक्टर साहब, हाम्रो भाषामा 3 दिन भनेको 3 वर्किङ डेज
किन पर्ने? हप्ता 10 दिन
वर्किङ डे हो।
हुन्छ।
हप्ता 10 दिन त हप्ता 10 दिन,
होइन, यसलाई लम्ब्याएर के फाइदा हो?
होइन, वर्किङ डेज
निर्णय राखिदिनु प्रश्न
हप्ता 10 दिन राखौँ है।
वर्किङ डे मात्रै होइन, बाटो म्याद त पाइन्छ, बाटो म्याद
तपाईँले किन हप्ता भने किन चाहियो अहिले निर्णय? 10 दिन रोक्नु न,
होइन जम्मा
पाइन्छ।
10 दिन आउँछ नि।
होइन, हामीले ल ठिक छ होइन, चाहिँ 3 दिन 10 दिन 10 दिन नराख्ने, 10 दिन भनेको बहुत धेरै हो कि।
10 दिन त राख्नु 10 दिन राख्नु
हप्ता हप्ता।
हामीले 5 दिनभित्रमा सुन्नु है, 5 दिनभित्रमा हामी यसको प्रतिवेदन त मान्यज्यूहरूले पनि सचिवालयलाई उपलब्ध गराउने, सचिवालयसँग छलफल पनि गर्ने। हामी चाहिँ के भने मिटिङका दिन मात्रै आउने होइन, बिचमा नि आएर छलफल पनि गरौँ र चाहिँ 5 दिनभित्र एउटा प्रस्तावित डकुमेन्ट तयार गरेर चाहिँ अर्को बैठकमा त्यो डकुमेन्ट प्रस्तुत गरौँ। त्यो डकुमेन्टमा चाहिँ के के थप्ने, के के झिक्ने त्यही नै छलफल गरेर आउने बैठकमा निर्णय गर्ने गरी होइन।
सभापति, तपाईँले प्राधिकरणबाट बनाउनु मात्रै त टाइम लाग्छ नि।
अलिकति यस कुरामा चाहिँ
हामी 2 दिनको समय माग्दा हुन्छ,
प्राधिकरणबाट डकुमेन्ट आउन लाग्छ।
मैले अलिकति यो कुरामा अलिकति के राखौँ, मैले अलिकति राखौँ,
दिन्छ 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 होइन, लम्ब्याएर के फाइदा छ? होइन, किन राख्नु र, कुरा यिनै हो होइन,
होइन अलिकति तपाईँ राखौँ,
सचिवालयबाट बिदा पछि त
होइन के गरौँ होइन। त्यसो हुँदा ठिक छ, आवश्यकता परेछ भने, पुगेन छ भने सोचौँला न, होइन, किन राख्नु भन्नु, के विषय
अलिकति राखौँ, अलिकति राखौँ। सभापति, केही छ, केही छ।
के भन्नु नि त ल।
हो सभापति महोदय, मेरो पटक पटक अघि पनि भने, अब।
सारमा चाहिँ तपाईँहरू सबै निर्णय गर्न खोज्नुहुन्छ, पहिलेका उल्ट्याएर सबै चाहिँ मलाई केही भन्नु छैन। एकैछिन बोलिदिनु न, केही छैन, किनभने हामीले जनताका पैसाहरू उठाउनुपर्छ भन्ने मान्यता छौँ, त्यसमा कोही फरक छैन। तर तपाईँको भाषाले के प्रयोग गर्यो भने टिओडी पटक पटक भनिरहेको छ, टिओडी छैन कि छैन भन्नुहुन्छ भाषाले। उहाँको त मलाई त लाग्दैन उहाँले अघि कुलमानजीले के भन्नु टिओडी सहितको छ। तपाईँहरूको चाहिँ के भन्नुभयो मिनेटको आधारमा 15 मिनट आधा घन्टा उनीहरू त्यो पनि छ, धेरै फाइल छ भन्दा यसको आशय के हो भने होइन, एक म त किन जान्ने, मलाई उहाँले भनिसकेपछि मैले त्यही भनिरहेको छु त।
तपाईँ प्राधिकरणको सबै जान्नुहुन्छ? सबै त्यहाँ प्राधिकरणकै जाने जस्तो गर्नुभयो।
तपाईँहरू प्राधिकरणको कुरामा चाहिँ एकदम विमति राख्नुपर्ने, उद्योगपतिहरूको चाहिँ पक्षमा जस्तो देखिनु नि त, त्यो त हो नि त।
होइन होइन, तपाईँ किन त्यस्तो, तपाईँ यसरी मिसप्लेस नगर्नुहोस्। तपाईँ तपाईँ होइन न न न न न तपाईँ भाषालाई मिसप्लेस नगर्नुहोस्।
होइन होइन, त्यो होइन, मैले त्यही त मैले किन गर्दिनँ र?
तपाईँ अहिले पनि तपाईँले
तसर्थ 5 दिनभित्र हुन्छ। पहिलेकै समितिले यसो गरौँ नि त, यत्रो लेख्नु पर्ने, पहिलेकै समितिले कार्यान्वयन गर्दा भइगयो नि।
होइन होइन किन र तपाईँ मिसप्लेस नगर्नुहोस्।
सरकारले गरेका कामलाई किन गर्दिनँ, किन गर्दिनँ?
तपाईँले के भन्नुभयो अहिले सुन्नु पहिला, पहिला सुन्नु न, गलत कुरो स्वीकार्दिनँ, गलत कुरो स्वीकार्दिनँ।
सरकारले गरेका काम, पहिले गरेका कामहरू गरौँ। होइन, कहाँ गलत कुरा हो?
बहस नगरौँ न, बहस।
पहिले प्रश्न गर्न पाउने त। तपाईँले चाहिँ पहिलेका समितिका चाहिँ निर्णयलाई त्यही कार्यान्वयन गरिदिउँ न, एकै शब्दमा एउटै समितिमा गरिदिउँ न।
हो बुझे त। होइन तपाईँले भनेको के, तपाईँले भनेको के त?
होइन, त्यही त पहिले मैले भनिसकेँ त, उठाउनु पर्ने उद्योगपतिहरूको पैसा बक्यौदा पैसा उठाउनु पर्छ।
तपाईँ किन डराउनु किन भएको भन्नु त? हो,
ए सुन्नु न, तर के हो भने पहिलेकै उपसमितिले गरिसकेपछि फेरि उसलाई चाहिँ अर्को चाहिँ लाल आयोगले चाहिँ गरिसकेको तपाईँलाई विभिन्न आयोगले गरी फेरि त्यसलाई तोडमोड गर्न खोज्दै हुन्छ।
तपाईँ डराउनु चाहिँ किन भएको? अनि त्यही त, तपाईँ डराउनु किन भएको?
हामी किन डराउँ? तपाईँहरू किन डराउनु भयो? उठाउनु पर्ने उद्योगपतिहरूको पैसा होइन, उद्योगपतिको पैसा उठाउनु पर्दैन।
त्यही त, तपाईँ सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, यस्तो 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 गलत
वाद विवाद गर्दाखेरि ठिक हुँदैन
जसरी तपाईँहरू एकदम लागिराख्नु भएको छ कुरामा।
व्याख्या नगर्नु, यस्तो व्याख्या नगर्नु।